तल है।
ल अझै थप्नु।
काँटामा रहेछ त है पुरै। यहाँ साइड गरिरहेको छु मैले चाहिँ। अनि बाले चाहिँ त्यहाँ
ठ्याक्कै यहाँ सुन्दर राख्नुपर्छ, ठ्याक्कै यहीँ छ, खानुपर्छ। तर फेरि रुवा खोकी लागेको बेला चाहिँ खानुहुन्न है, चिसो भएको बेला चाहिँ, चिसो बेला तपाईँहरूले होर्डिङ बोर्डमा चाहिँ होइन, अब चाहिँ तल तल फगी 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 वेदर थियो, फगी एकदम। ल हेर्नुहोस् है, बिहान चाहिँ हामी चाहिँ यहाँ बसेर
त्यो धागो झन् बाहिर किन्न पर्ने यार, त्यहाँ न।
हेलो गाइस एन्ड स्वागत छ, welcome back to my new vlog होइन।
तल है।
ल अझै थप्नु। अलिअलि लिनु।
यहाँ यस्तो काँटामा रहेछ त है पुरै। काँटामा चाहिँ लिन लाग्छ। स्कुटर यहाँ साइड गरिरहेको छ, यहाँ चाहिँ स्कुटर त्यहाँ साइड गरिरहेको छु मैले चाहिँ। अहिलेको 1000 रुपियाँ छैन र?
म त भर्खरै हो नि त आएको। हजुरले कति भयो?
त्यही अहिलेकै छ नि त। ल, ल नि।
200।
40। मसँग छैन, मसँग छैन। खुजुरा छ।
280 कटाएर मलाई कति दिनु पर्यो भने 220।
200 छैन कि खुजुरा? खुजुरा छैन, त्यो भएर।
गाइजहरू, हामी चाहिँ यहाँ चाहिँ फुर्से खोलामा पनि हामी चाहिँ यो माछापुच्छ्रे भ्यू पोइन्ट छ होइन, अनि म चाहिँ होइन, अनि त्यही भएर चाहिँ अहिले चाहिँ यहाँ भ्यू पोइन्टबाट चाहिँ यहाँ हल्का पोखरातिर जाऊँ भनेर सुन्तलाको यहाँ ट्याक्कै यहाँ सुन्तला राख्नुपर्छ, ट्याक्कै यहाँ सुन्तला लिएर अनि ट्याक्क पोखराको हामी चाहिँ यता काम गरेर भ्याएर होइन, बिहान चाहिँ बिहानै आएको आउन त, त्यही भएर चाहिँ एकदम ढिलो भयो क्या। यताबाट जानु चाहिँ एकदम ढिलो भयो। त्यो सिजन फेरि रुवा खोकी लागेको बेला चाहिँ खानुहुन्न है, चिसो भएको बेला चाहिँ, चिसो बेलामा चाहिँ खानु। यता चाहिँ अलिक चिसै चिसै हुन्छ। जे होस् बिहान यहाँ चाहिँ घाम लागेपछि आयो भने ठिक हुन्छ होइन, घाम नलाउँदै आयो भने चाहिँ तपाईँहरूलाई जाडो हुन्छ बिहान होइन। आज चाहिँ फेरि उता सल्यान सल्यान जाने भन्ने कुरो थियो, फेरि दिमागले कहाँ पुग्छ होइन, खासै अलि उस हुनु हुँदैन होइन। त्यही भएर खासै मान्छे चाहिँ थियो, त्यो भए पनि अलिकति ठिकै थियो मौसम चाहिँ, मिठो मजा आउँछ नि त। त्यही भएर हो, यस्तै छ मेरो कामै छ अलिकति होइन, किनकि रेस्पोन्स गर्नुपर्ने हुन्छ नि त गाइजहरू। चाहिँ अलिकति हेरेर होइन, बाटो चाहिँ च्याङ जग्गा बाटो, घुम्ती बाटो छ, एकदम बहुत घुम्ती। ल, अब अलि तल तल गएपछि ट्याक्कै यो चाहिँ होर्डिङ बोर्ड चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, होर्डिङ बोर्डमा चाहिँ होइन। के गाह्रो छ। हामी यहाँ खानासाना खाएको छैन है, खानासाना खाएर अब भए त अलिक केही कुरो हुन्छ होइन। अब खानासाना खान घर जानु पऱ्यो होइन। अनि बगरमा यताउति के के किन्ने हुनेछ, अनि बगरतिर भेटघाट गरेर यताउति तेल सेल हालेर अनि ट्याकटुक गरेर निस्किने भयो घरतिर भनेछ होइन। लगभग अहिले चाहिँ अब 12:30, 11, 12 बज्नै लाग्यो होला, करिब करिब 12 बज्नै लागेछ होइन। हामी यो पुम्दीको चाहिँ लास्टै पछाडि स्टेसन हो यो पुम्दीको चाहिँ, पुम्दीको पछाडिको स्टेसन छ। अनि यो स्टेसनबाट चाहिँ हामी चाहिँ कट्दै कट्दै जान्छौँ होइन। पुम्दीको स्टेसन कटिसकेछ हामी चाहिँ। जस यो पुम्दीबाट चाहिँ तल तल छ। बिहान चाहिँ एकदम सोलिड टकडीवाली चाहिँ भ्यू चाहिँ एकदम दामी थियो कि। अगाडि पनि ड्यासबोर्डमा चाहिँ होइन, तपाईँहरूले हेर्नु होला, पाला थियो होइन, फोटो पनि होइन। बिहानको चाहिँ तल तल फगी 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 वेदर थियो, फगी एकदम बादल तल माथि घाम टक्क कस्तो राम्रो थियो कि बिहान चाहिँ होइन। अनि मैले खिचेको चाहिँ अलि उतापट्टि हो, यहाँ चाहिँ होइन, अलि उतापट्टि तल गएपछि तल घुम्तीमा चाहिँ मैले गरेको थिएँ त्यो चाहिँ होइन। अनि त्यो घुम्तीमा गरेर अनि यहाँबाट म उसमा चाहिँ पोस्ट गरेको छैन, फेसबुकमा चाहिँ पोस्ट गरेको छैन होइन। जाडो हुँदो रहेछ यतातिर चाहिँ। हामी घाममा त आएको आएको, ज्याकेट स्याकेट लगाएको थिएन, जुत्ता सुत्ता लगाएको थिएन, झन् सजिलो भएको थिएन। तर जुत्ता सुत्ता नलाएको भए त एकदम एकदम गाह्रै हुन्थेन, बहुतै गाह्रो हुन्छ नि त, त्यही बहुत गाह्रो हुन्छ मलाई चाहिँ। त्यही भएर म चाहिँ यताउति हिँड्न ओर्न मजा हुन्छ नि त। अनि पछाडि साथी साइडमा साथी लिएर गयो, अनि साथी लिएर गएर आनन्दले बस्यो एकातिर होइन। अनि बिहान बिहानको राइडमा नि एकदम ठिक हुन्छ, गाडीहरू हिँड्दैन नि त हाइवेमा चाहिँ खासै होइन। अनि त्यो भएर मालगाडीहरू चाहिँ आउँछ अलिक उज्यालो भएपछि ठ्याक्कै।
मालगाडी आएपछि चाहिँ अनि अलिकति सचेत भएरै हिँड्नुपर्छ कि हामी चाहिँ। त्यही भएर अलिकति यो पुम्दीको यो ठ्याक्कै यो चोक हो, पुम्दीको चाहिँ ठ्याक्कै ठ्याक्कै चोकमा आएछ हामी चाहिँ। यो पुम्दीको चोकै होइन, चोकमा चाहिँ सर्लक्कै लगाएर चाहिँ है खाना चाहिँ हामी चाहिँ यहाँ बसेर
त्यो धागो त अलि बाहिर किन्न पर्ने यार, त्यहाँ
यहाँ चाहिँ पोखरा बजार यहाँबाट भिडियो खिचेर बिहान चाहिँ यहाँ चाहिँ भ्यू पोइन्ट हुन त अब डक्टरी अनुसारले पैसा पे गरेपछि त डक्टरले होइन, तर त्यस्तो बेला मान्छेको शक्ति हो नि, यहाँ टेक्नोलोजी छ, मान्छेको हरेक कुरा छ नि त, टेक्नोलोजी बिना केही पनि चलेको छैन नि।
त्यस्तो जोइन पनि हुँदो रहेछ।
ल हेर्नुहोस्, अब यो स्कुटर पनि बिना मोटरबाट चलेको छैन नि त, मोटर तार अब ह्यान्डल अनि सबै कुराहरू सब जोडेर भएर अन्त मान्छेको टेक्नोलोजी धेरै छ नि त, त्यही भएर चाहिँ तल झर्दैछ म, त्यही भएर पनि मान्नुपर्छ। तर भए पनि अहिले जमाना अनुसार एकदम खराब छ। अहिले त अब अलिकति पैसावाला छ भने त पुरै त्यो मान्छेलाई लुट गया लुट गया, लास्टमा अनि छैन, अनि मान्छे मऱ्यो लुट गया भन्दै चाहिँ सकियो कि छैन। फेरि बिहान बिहान बाले फेरि हिजो बाबुले छोरालाई काटेको भनेर बिरोटामा काट्यो भनेर पुनः रातभरि सुतेन अरे। त्यो चाहिँ हुन्छ, रातभरि दिमाग खेल्ने हो नि, हाम्रो खेल्दैन भन्छ आफूको, अनि लास्टमा चाहिँ खेल्दो रहेछ। कहाँ के गर्यो भने चाहिँ अलिकति कस्तो क्या रातभरि अनातिर अलिकति टेन्सन भए जस्तो हुन्छ, त्यस्तो हुँदो रहेछ। त्यो मनमा लिनुहुन्न सायद कुराहरू चाहिँ खेल्नुहुन्न, एकछिन लियो फाल्यो कि त्यही भन्छ। अब किनभने अब टेन्सन घर बसिराख्नु पऱ्यो, बाहिरतिर निस्किने एकछिन हिँडिदिने अनि फ्रेस झर्दैछ गाइजहरू है। अब सरस्वती तल झरेपछि बजारतिर भेट्छौँ। ल गाइजहरू हामी चाहिँ छोरेपट्टन आइपुग्यो। यहाँ चाहिँ बाटो एकदम क्लियर, हेम्जाको जस्तै भाइरल रोड। यहाँबाट चाहिँ बिरोडा चोकसम्म चाहिँ पुरा भाइरल रोड छ नि त। छोरेपट्टन चाहिँ भाइरल रोड। यतातिर फेरि धेरै जस्तो फेरि देवी सहरलाई गुप्तेश्वरी घुम्न आउँछ धेरै जस्तो पर्यटकहरू धेरै आउँछ, दायाँ बायाँ यस्तै गरिदिन्छ। त्यही भएर चाहिँ यहाँ मान्छेको हेर्नु न, मान्छेहरूको भुइँचो हेर्नु न, यति धेरै आउँछ। यो डेभिस फल देश फल पनि दिएन भने सब इन्डियन गाडी पार्किङ चाहिँ यहाँ रहेछ क्या। त्यो चाहिँ यहाँ चाहिँ फुल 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 रोप्न रहेछ बिस्तारै बिस्तारै। होइन ठाउँ ठाउँ हरेक हरेक ठाउँबाट आउँछ मान्छेहरू चाहिँ सब गर्छ। आज चाहिँ शनिबार छ होइन, शनिबार झन् धेरै आउँछ, झन् शनिबारको दिनमा चाहिँ धेरै हिँड्ने क्या यहाँ चाहिँ। बसले चाहिँ यस्तो कम स्पिड हिँड्छ यो, 50-60 स्पिडमा हिँड्छ। शनिबारको राइड पनि एकदम ठिक छ, मौसम कुल कुल छ, चिल चिल पारामा ठ्याक्क छ मौसममा चाहिँ। अनि बिहान चाहिँ एकदम वेदरमा चाहिँ मलाई त्यस्तो चुट एकदम दामी आउँछ होइन, खिच्न एकदम बबाल आउँछ। त्यस्तो भन्छ बिहान बिहान हेर्ने मान्छेहरू त्यही भन्छ, बिहान बिहान त्यही हेर्न जान्छ। अनि बिहान बिहान भ्यू हेर्ने ठाउँमा चाहिँ त्यही भन्छ। नेपालमा चाहिँ अब त्यही भ्यूहरू हेर्ने घुम्ने होइन जान्छ नि त बस, साइड दिए भइहाल्छ नि त बसलाई। ल हामी चाहिँ अब उता गएपछि बजार हाइवे हाइवे निस्किन्छ।
खानासाना भर्खरै खाएँ, यताउति गरेँ होइन, के गरेँ भर्खर सुकाएछ यहाँ, सुकाउनलाई सुकाए जस्तो छ। फेरि खानासाना खान्छ, पानी थिएन होइन, त्यो भएर अनि पानी यहाँ बोतलमा यसरी सुकाएर राख, यसरी यसरी घाममा यहाँ भनेको आमालाई यसरी सुकायो भने तातो हुन्छ कि टाटो हुन्छ, तातो हुन्छ कि। अब पानी सानी खान्छु यार, बहुत एकदम बनाउन चाहिँ गुन्द्रुक भनेपछि गुन्द्रुक खाने भए गुन्द्रुक सुन्द्रुक होइन। अनि टारीबाट चाहिँ त्यो भ्यू पोइन्ट माछापुच्छ्रे भ्यू पोइन्टबाट चाहिँ मैले चाहिँ त्यहाँबाट राइड गरेको छु हल्का फुल्का। अनि पोखराको के अरे बिरोटासम्म चाहिँ राइड गरिरहेको छु होइन। अनि तपाईँ राइट चाहिँ यताउति हेर्नु होला होइन। अनि अहिले म घर सर आएको छु, सल्यान जाने भनेको भोलि आउँदाखेरि सल्यान गरिन्छ होइन। अनि भोलिको राइड पनि रमाइलो हुने रहेछ, तपाईँले चाहिँ के गर्नु होला होइन। भोलिको राइड आज पनि जाने भन्ने कुरो थियो होइन। आज कामले गर्दाखेरि एकदम ढिलो भएको कारणले गर्दाखेरि ब्लग चाहिँ उस गर्न पाएन मैले। अब खाना अब एकछिन बस्छु, दाँत सात पानी सानी खान्छु र दाँत सात माझेर अनि तपाईँहरूलाई चाहिँ एकछिनपछि भेट्नु नि त है त गाइजहरू। फाइनली चाहिँ अहिले म घर आइपुगेको छु होइन। अनि बेलुका 12 मिनट गएको छ। अब ब्लग पनि इन गर्नुपर्ने। पुम्दीको भ्यू पोइन्टबाट चाहिँ मैले ब्लग गरेको थिएँ। अनि त्यहाँ चाहिँ हल्का फुल्का सुन लिएको थिएँ, तर सुन्तला किन्ने मान्छेसँग चाहिँ के थिएन भने पहिला कि एक्सन थिएन। हामी चाहिँ जम्मा बल्ल बल्ल उस गरेर
1 किलो मात्रै लियो होइन। अनि त्यसपछि हामी घर फर्क्यौँ होइन। अनि बाटोमा चाहिँ भ्लग बनाउँदै, मोटो भ्लग गर्दै गर्दै गइयो होइन। सल्यानको राइड छ, पोखरादेखि सल्यानदेखि पोखरा राइडसम्म हुन्छ। तपाईँहरू ढुक्क भएर हेर्नु होला, मजाले इन्जोय गर्नु होला होइन। अनि सम्भव भयो भने बिहान भ्लग गरौँला, सम्भव भयो ठिकै छ, आउँदाखेरि फर्किने बेलामा चाहिँ मजाले मोटो भ्लग गरिन्छ होइन। आजको भ्लग चाहिँ अनि हेर्नु होला। तपाईँहरूलाई एउटा कुरा देखाउने छु होइन। टिकटक चाहिँ ब्यान भएको भएको, टिकटक ब्यान भएकै हो होइन। तपाईँहरूलाई देखाउँछु साँच्चीकै, तपाईँले गर्नुभएको छैन होइन। यहाँ चाहिँ टिकटक चाहिँ म देखाउँछु तपाईँहरूलाई चाहिँ। टिकटक यसरी हेर्नुहोस्, मेरो चाहिँ यो एन्ड्रोइड होइन, यो चाहिँ एन्ड्रोइड फोन छ। एन्ड्रोइड फोनमा चाहिँ मेरो यहाँ नेट कनेक्ट गरेर तपाईँहरूलाई देखाउँछु होइन। मेरो चाहिँ यहाँ टिकटक एकाउन्ट खोलेछु होइन। यस्तो हेर्नुहोस् है, लगाउन आउँदैन कि यस्तो ब्ल्याङ्क आउँछ, मान्छेको नाम आउँछ तर ब्ल्याङ्क आउँछ क्या, ब्ल्याङ्क आउँछ। यसलाई हेर्नुहोस् है, यो चाहिँ टिकटक तपाईँले आफैले हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, टिकटकमा केही छैन, आफ्नो प्रोफाइलमा प्रोफाइल देखाउन खोज्छ होइन। हेर्नुहोस् है, टिकटक ब्यान भएकै छ नि त। टिकटक ब्यान नभएको बेला त देखाउनै थिएन नि त, म त टिकटक ब्यान भयो नि त, त्यही भएर है। होइन बा, टिकटक ब्यान भयो भनेर देखाइदिएको नि त। हेरौँला त। ल ल ल, अहिलेसम्मलाई ब्यान भएछ भने प्लिज लाइक गर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब अनि खुसी रहनुहोस्, सुखी रहनुहोस्, सुखी रहनुहोस्, स्वस्थ अनि इन्जोय गर्नुहोस्, ह्याप्पी ह्याप्पी हुनुहोस्। Thanks for watching, bye bye, Jay Nepal, bye.